म limbuwanblogspot.com को तर्फबाट टंक सम्बाहाङ्फे यहाँहरूलाई सदा झैँ आजको यस भलाकुसारी अथवा भेटघाट चौतारीमा युवा गायक भुपेन्द्र योङयालाई मैले प्रस्तुत गर्ने विचार गरेको छु। उहाँ हङकङमा केही वर्षदेखि गायनमै लागेर सक्रिय रूपले अगाडि बढिरहनु भएको छ। केही दिन अगाडि उहाँले गाउमै तन्नेरी भन्ने लोकदोहोरी एल्बम ल्याएर फेरि उहाँ चर्चाको विषय बन्नुभएको छ र उहाँको सुमधुर गायन सुन्नको लागि गाउमै तन्नेरी सिडी एल्बम किन्नुपर्नेछ र उहाँको यस जुन गाउमै तन्नेरी सिडी एल्बम निकाल्दाको अनुभव र गायन यात्राको अनुभवहरू उहाँलाई नै साक्षात्कार गराएर तपाईँहरूको सामु म प्रस्तुत गर्न चाहन्छु। उनै युवा गायक अथवा तन्नेरी गायक भुपेन्द्र योङयालाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। भुपेन्द्रजी, तपाईँलाई यस कार्यक्रममा स्वागत छ। हजुर, नमस्कार।
धन्यवाद।
तपाईँको गायन एक प्रकारले आधुनिक बेसबाटै उठेको देखिन्छ होइन, तर निकाल्नु चाहिँ एल्बम यो लोकदोहोरी अगाडि निकाल्नुभयो, यो कारण चाहिँ के होला?
एउटा कुरा कस्तो भने अब जुन आधुनिक गीत गाउनु भन्दा पहिला अब बेस भन्ने कुरा चाहिँ होइन, गीत सङ्गीतमा लोकगीतलाई नै मानिन्छ होइन। जुन त्यसले गर्दाखेरि एउटा आधुनिक गीतको लागि पूर्व तयारी पनि मसँग यो एक्चुली भन्नुपर्दा थिएन होइन। अनि त्यसले गर्दाखेरि एउटा गाउँमा सानोमा हुर्किएको होइन, एउटा गाउँघरमा बढी प्रचलित र देश विदेशमा बढी सुन्ने चाहिँ एउटा दोहोरी प्याटर्नको गीतहरू, दोहोरी गीतहरू भएको कारणले पनि मैले दोहोरीलाई फर्स्ट एउटा श्रोतामा चाहिँ ल्याउने कोसिस गरेको हो।
हजुर, अनि यो गाउँमै तन्नेरी चाहिँ सिडी एल्बम चाहिँ तयारी गर्नुभयो, यसको लागि कुनै म्युजिक भिडियोहरू निर्माण गर्नुभएको छ कि या गर्ने तयारीमा हुनुहुन्छ कि गरिसक्नुभयो कि?
यो सानो सुब्बाको निर्देशनमा मैले एउटा म्युजिक भिडियो तयार गरेको थिएँ, तर वास्तवमा त्यो त्यति कम्प्लिटली सिद्धिसकेको छैन होइन। उहाँहरू यस एउटा व्यस्तता, एउटा मेरो पनि बाहिर विदेशको बसाइ, त्यसले गर्दा पनि एउटा कम्प्लिटली हुन सकेन। तर पनि लगभग एक डेढ महिना पश्चात आउनेवाला छ र जुन सरु मगर, रबिन चेम्जोङलाई खेलाउनु भएको छ, एकदमै आउँदैछ, प्रतीक्षा गर्नुहोला भनौँ न।
विदेशमा बसेर नेपाली गायनलाई कतिको निरन्तरता दिन सकिन्छ जस्तो लाग्छ?
प्रोफेसनल र होइन नन प्रोफेसनल, जस्तो अब प्रोफेसनल्ली चाहिँ हामीले अब यहीमा लागेर चाहिँ हामी प्रवासमा बसेर सम्भव, हामी नेपाली हौँ, नेपाली गीत होइन, एउटा अब नेपाली कल्चर नेपालमै चल्छ, त्यसले गर्दा पनि अब यहाँ चाहिँ साँच्चै नै भन्नुपर्दा त्यति सम्भव चाहिँ छैन,
जस निरन्तरता चाहिँ सकिन्छ होइन त?
दिन चाहिँ सकिन्छ।
हजुर। अब हङकङमा एक प्रकारले यहाँ केही सिक्ने ठाउँहरू पनि छ र यहाँ धेरै युवा वर्गहरू पनि यतातिर लागेको पाइन्छ।
हजुर।
उनीहरूलाई देख्दाखेरि हङकङमा नेपाली गीत सङ्गीत चाहिँ कतिको अगाडि आए जस्तो लाग्छ तपाईँलाई?
हङकङमा एक हिसाबले अगाडि त एकदमै आइडलहरू पनि हुन्छन् होइन, त्यसले गर्दा एकदमै विदेशको तुलनामा एकदमै हङकङमा अगाडि नै छन् र एकदमै प्रोग्राम पनि बढी हुने हङकङमै हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर,
हुन त म अन्य देशमा त्यस्तो नजिक भएर बिजेर पुगेको त छुइनँ, तर पनि सुने आधारमा र देखे आधारमा चाहिँ एकदमै बढी चाहिँ हङकङमै हुन्छ जस्तो लाग्छ। र उहाँहरू एउटा कतिपय त अब रहरले पनि आउनुभएको छ होइन, अब सबै नै अब सक्सेस हुन्छ हुन्न, उहाँहरूले मिहिनेत गर्नुभयो भने सायद हङकङमै बसेर पनि उहाँहरूले एल्बमहरू निकालेर आउनुभयो भने सायद नेपाली गीत सङ्गीतमा उहाँहरू पनि जान्न सक्नुहुन्छ
जस्तो लाग्छ तपाईँलाई?
जस्तो लाग्छ।
हजुर। यो गीत सङ्गीतमा सबैभन्दा चाहिँ कठिनाइ पक्ष केलाई मान्नुहुन्छ तपाईँ?
गीत सङ्गीतमा कठिनाइ पक्ष भन्नाले
जस्तै गाउनलाई अगाडि बढ्नको लागि।
अगाडि बढ्नलाई मिहिनेत गर्नु पर्यो होइन।
हजुर।
अब सङ्गीतमा तपाईँको तिनवटा कुराको सम्मिश्रण हुन्छ होइन।
एउटा लय जुन सङ्गीत भयो होइन, एउटा गाउने जुन स्वर भयो होइन, अब जुन अब शब्द भयो होइन, त्यो तिनटै कुरालाई अब हेरेर तिनटै कुरालाई मिलाएर गाउनुपर्छ होइन। त्यसले गर्दाखेरि एकदमै अब कठिन त कठिनै छ होइन, तैपनि अब समय सापेक्षित गीतहरू, एउटा मर्मस्पर्शी गीतहरू अथवा श्रोतालाई छुने खालको होइन, एउटा एट्र्याक्टिभ बनाउने खालको गीतहरू भयो भने चाहिँ अब चट्ट त्यति मिहिनेतै नगरे पनि चल्ने हुन्छ।
हजुर।
त्यसले गर्दा त्यो समग्रमा भन्ने हो भने वास्तवमा कठिन पनि छ र सजिलो पनि छ। अहिले दुवै तरिकाले चलिरहेको छ सङ्गीत
जे होस् दुईवटा पक्ष अगाडि बढिरहेको छ।
बढिरहेको छ।
अनि तपाईँ यो गायन क्षेत्रमा लाग्नुको प्रमुख उद्देश्य चाहिँ के छ?
पहिलो कुरा त एउटा म साँच्ची नै भन्नुपर्दा म गायक बन्छु भनेर आएको त होइन, होइन। अब भनिन्छ नि
तर तपाईँले एल्बम समेत निकालिसक्नुभयो, अब त्यता बन्छु भनेर आएको होइन भन्दा पनि बनिसक्नुभयो।
मलाई श्रोताहरूले बनाउनु हो। एक त जुन हुन्छ नि सबैको सद्भाव, माया, प्रेम, हौसला, जस्तो एउटा म चाहिँ फुर्के टाइपको भएको कारणले पनि म चाहिँ नाच्नुतिर बढी ध्यान थियो र नाच्दा नाच्दै होइन
हजुर। गाउनतिर लाग्नुभयो।
यसो गीत गाउनु पर्ने त हुन्छ नाच्दाखेरि, गाउँदाखेरि चाहिँ यसो ल हौ स्वर राम्रो छ, लु गाउनुतिर पो ठिक छ भनेपछि चाहिँ मैले चाहिँ गाउनुतिर लागेको, लाग्दा लाग्दै लाग्दा लाग्दै थाहै नपाई एक दर्जन जति लिम्बू भाषाको गीतहरू गाएर आएपछि अनि बिचबिचमा त्यस्तै अब स्टुडियोतिर भेटेका होइन प्रोडक्टहरूले अब जुन होइन यस्तो विज्ञापनहरूमा चाहिँ गर्ने एउटा होइन जिङ्गलहरू गर्ने अवसरहरू पाएँ।
हो। हजुर। साथीहरू
अनि त्यसले गर्दाखेरि पछाडि अनि यो छोटो छोटो विज्ञापनहरू गाएर होइन त्यो मात्रै श्रोता आफूलाई मात्रै हुन्छ, श्रोताहरूले त मलाई भुपेन भनेर चिन्दैन। त्यसले गर्दा मैले एउटा न एउटा गीतहरू त अनि गर्नुपर्छ, गाउनैपर्छ, एल्बम गर्नैपर्छ भन्ने अनि एउटा साथीभाइको सल्लाहले गर्दा एल्बमहरू निकाल्ने सोचमा आइयो र आज केही श्रोताहरूको म गायक पनि छु, प्यारो पनि छु, त्यस्तै हो।
गाउनै पर्छ। अनि यो तपाईँ त अब नेपाली गीत मात्र होइन, लिम्बू भाषाको गीत पनि गाउनुहुन्छ। जुन लिम्बू भाषाको गीत गाउँदाखेरि नि तपाईँलाई कस्तो महसुस हुन्छ?
एउटा म लिम्बू भएको नाताले पनि होइन, र म सुरुमा अब मैले गायन विधा हुन त सिक्नुभन्दा अगाडि नै मैले याम्मो तुमिनामा पहिला एउटा गीत रेकर्ड गरेको थिएँ, सबैले मन पराउनु भयो। अनि त्यसमा कस्तो लाग्छ भने एउटा लिम्बू भएको नाताले पनि मैले लिम्बू गीत गाउँदा मलाई एउटा गर्व पनि लाग्छ होइन। हामीले आफ्नो देशको एउटा होइन राष्ट्रिय गीतहरूदेखि लिएर आफ्नो मातृभाषाको गीतहरू म मात्रै नभएर अन्य सबै गायक गायिकाले गाएदेखि एउटा आफ्नो पहिचान होइन, पहिचान एउटा अस्तित्वको कुरा पनि हुन्छ। त्यसले गर्दाखेरि गाउँदाखेरि मलाई चाहिँ एकदमै गर्व छु, गर्वान्वित छु, गर्व लाग्छ, म लिम्बू हो होइन, लिम्बूको छोरा हो, गाउनुपर्छ जस्तो लाग्छ।
लिम्बू भाषा गाउनुपर्छ जस्तो लाग्छ। अनि अब यो क्षेत्रमा जुन आउनुभयो नि, अब एल्बम पनि निकालिसक्नुभयो, अब यो लाग्नुमा तपाईँलाई श्रेय चाहिँ बढी कसलाई बढी दिन चाहनुहुन्छ यसमा?
सर्वप्रथम त यसमा मलाई जन्म दिने आमा बाबा होइन, अब मम्मी त मेरो खसिसक्नुभएको होइन, उहाँले जन्माउनु भयो।
हजुर। हजुर।
एक हिसाबले उहाँहरूले मलाई यो धरतीमा जन्म नदिनु भएको भए सायद म यसरी गीत पनि गाउने थिइनँ होला, दर्शक श्रोताहरूको माझमा यसरी उपस्थित पनि हुन सक्दिनँ थियो होला।
यसरी गीत पनि गाइनथे। हजुर।
त्यसले गर्दा सर्वप्रथम त म आमा बाबुलाई नै भन्छु होइन।
हजुर।
त्यहाँदेखि हुनुहुन्छ उहाँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थाबाट मलाई हेल्प गर्नुभएको छ उहाँहरूलाई पनि मैले सम्झिरहेको छु, उहाँहरूलाई पनि छ।
हजुर। भनेपछि हाम्रो क्यामेरा मार्फत उहाँ सहयोगीहरूलाई केही सन्देश दिनुहोस् न, के भन्न चाहनुहुन्छ, अलिक नजिक तरिकाले भनिदिनुहोस् न।
उहाँहरूलाई सर्वप्रथम त म लिम्बू भुपेन योङया होइन, त्यसैले लिम्बू भाषामा सेवारो नमस्ते। के भने भर्खरै मैले एउटा लोक दोहोरी गाउमै तन्नेरी नामक एल्बम बाहिर बजारमा ल्याइरहेको छु र त्यो गीतमा जम्मा मैले चारवटा गीतमा आफ्नै शब्द सङ्गीत भनौँ, लय भनौँ, समाविष्ट गरेको छु। सुनिदिनु होला, अनि माया गरिदिनु होला। तपाईँहरूको माया ममताले नै म गायक बन्न सक्छु र आउँदो दिनमा मलाई हौसला, एउटा प्रेरणा मिल्नेछ हैन। त्यसैले तपाईँहरू विश्वको जुनै देशमा रहे पनि एउटा लोकदोहोरी गीत सङ्गीतलाई माया गरिदिनु होला।
र अब यो जुन विदेशमा तपाईँले आउनुभयो र विदेशमा एउटा गायकले कस्तो खालको कठिनाइहरू भोगेको चाहिँ महसुस गर्नुभयो?
एउटा भन्दा एकदमै लामो हुन्छ हैन, तर सर्टकटमा भन्यो भने गायकहरूलाई विदेशमा एकदमै गाह्रो छ मेरो हिसाबमा, मेरो भोगाइमा। जस्तो कि अब यहाँनिर समय र अलार्ममा उठ्ने, अलार्ममा कुद्ने हुनुपर्छ विदेशमा हैन।
हजुर,
त्यसले गर्दा हामी प्रवासमा रहने सम्पूर्ण नेपाली सम्पूर्ण कलाकारलाई गाह्रै छ होला। तर मेरो अनुभवमा चाहिँ एकदमै गाह्रो, कहाँ प्र्याक्टिस गर्ने, कहाँ गाउने, कति बेला कहाँ रियाज गर्ने, कुन समयमा अब देखाउने र कति बेला त्यसको लागि प्रिपेयर हुने हैन, त्यो बारेमा एकदमै कठिन, एकदमै हरेक कुराले, जस्तो कि आर्थिक पनि।
कहाँ रियाज गर्ने, एकदम भयङ्कर कठिनाइ हुन्छ आर्थिक पनि। तर यस्तो कठिनाइको बिच पनि तपाईँले चाहिँ गाउमै तन्नेरी भन्ने चाहिँ त्यसलाई त्यो कठिनाइको पहाड नागेर निकाल्नुभयो नि, यो निकाल्दाखेरि कस्तो महसुस गर्नुभयो तपाईँ?
पहिलो कुरा त एकदमै खुसी छु। यसको महसुस के भने भनिन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन। जस्तो कि म विदेशमै भए पनि हैन, मेरो एउटा सबैभन्दा रहर ठुलो श्रोतावृन्दहरूलाई गाउँमै तन्नेरी एल्बम सुनिदिनुहोस्, साथै मलाई माया गरिदिनुहोस् र लिम्बुवान ब्लग स्पोर्टलाई पनि सदैव हेरिदिनुहोस्, सदैव माया गरिदिनुहोस्।
अठोट लिनुभयो। हस् त, अहिले हामीले युवा गायक अथवा तन्नेरी गायक भुपेन्द्र योङयाको अन्तिम सन्देश पनि सुन्यौँ र आजको यस कार्यक्रमको लागि एउटा सुनौलो समय हामीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै हस् त। यसरी नै लिम्बुवान ब्लग चौतारीमा विभिन्न स्रष्टाहरूलाई लिएर म आउनेछु। आजको प्राविधिक सहयोग देवमान तुम्बाहाङ्फे र म टंक सम्बाहाङ्फे यहीँ बिदा हुन चाहन्छु। नमस्ते, सेवारो।